Waves Media.
प्रदर्शन मिति तय गरिएको छ चलचित्र पोई पर्यो काले। र यो चलचित्रको निर्देशक हुनुहुन्छ शिशिर राणा। चलचित्रमा कथा पनि उहाँको रहेको छ। म आसन ग्रहणको क्रममा नै जोड्छु। चलचित्रका निर्देशक तथा उहाँकै कथा रहेको छ शिशिर राणा। तपाईँ हामी सबैजनाले चिनेका छौँ उहाँलाई पक्कै पनि। त्यसै गरी हामीसँग हुनुहुन्छ चलचित्रका कलाकारहरू हुनुहुन्छ। पछिल्लो समयमा नेपाली चलचित्र क्षेत्रमा उहाँको चर्चा एकदमै धेरै छ। उहाँलाई एसियाकै ह्यान्डसमको दर्जा पनि दिएको छ। आकाश श्रेष्ठ हुनुहुन्छ हामीसँग। त्यसै गरी एकदमै चर्चित अभिनेत्री, उहाँ अभिनेत्री मात्र रहनु भएन, निर्मात्री पनि हुनुहुन्छ, पूजा शर्मा हुनुहुन्छ हामीसँग। र मैले भनिहालेँ चलचित्र 8 बजेबाट प्रदर्शन हुँदैछ। हामीसँग यहाँ रहनुभएको टिम बाहेक चलचित्रमा सौगात मल्ल, यस्तै गरी सृष्टि श्रेष्ठ, सोहित मानन्धर, सुरक्षा पन्त लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। म आफैले भन्ने चलचित्रको बारेमा कथा पनि उहाँकै रहेको हिसाबले, सँगसँगै उहाँकै निर्देशन रहेको हिसाबले म चलचित्रका निर्देशक शिशिर राणाज्यूलाई फिल्मको विषयमा, चलचित्रको विषयमा कस्तो खाले चलचित्र हो पत्रकारहरूलाई प्रश्न पारिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद हजुरहरूलाई पनि धन्यवाद आइदिनु भएकोमा। टाइटल अनुसारै भोल्युम थिचाउनु पऱ्यो, मलाई माइकै चाहिँदो रहेछ, लाउड नै होइन, म जस्तो सानो। टाइटल अनुसारै पोई पर्यो काले, काले पोईप्रति घुमेको स्टोरी छ। एकजना केटीलाई कालो चिजै मन नपर्ने तर उसलाई कालो पोई पर्ने, अनि त्यही यो सामाजिक कमेडीमा छ। आकाशको पनि राम्रो रोल छ, सौगात भयो, सृष्टि भयो, कमेडी छ। अनि हाम्रो अघि भाइले नाम लिनु हुँदाखेरि राजाराम दाईको नाम छुटाउनु भयो। भाइले हाम्रो मुहुर्तमै भन्नुभएको थियो आदिमा गन्छ हामीलाई भनेर, फलानु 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 अनि आदिमा गन्छ हाम्रो नाम आदिमा भन्नुभएको थियो। राजाराम दाईको पनि एकदम राम्रो भूमिका छ। अहिले दर्शकहरूले मन पराउनु भएको कमेडी बेस्ड स्टोरीहरू, फिल्महरू मन पराउनु भएको छ। त्यही अनुसारै यो चलचित्र पनि कमेडी बेस्ड लभ स्टोरी भनौँ, सामाजिक चिजहरू सबै भएको चलचित्र हो। अरू केही?
Thank you so much शिशिरजीलाई। गरिसकेपछि उहाँले निर्देशन पनि गर्दै आइरहनु भएको छ पछिल्लो समय निकालेको फिल्महरू। योभन्दा अगाडिको फिल्ममा पनि आकाशजी नै हुनुहुन्थ्यो उहाँको फिल्ममा। र म अबको क्रममा चलचित्रको विषयमा केही जानकारी सँगसँगै आफ्नो भूमिका प्रश्न पारिदिनु हुनको लागि नायक आकाश श्रेष्ठजीलाई अनुरोध गर्दछु।
नमस्ते सम्पूर्ण, एकदमै खुसी लागेको छ धेरै पछि हजुरसँग भेट्न मौका पाउँदा। र कुरा रह्यो पोई पर्यो काले कार्तिक 8 गते रिलिज हुँदैछ अल ओभर नेपाल र निकै नै राम्रो स्क्रिप्ट र राम्रो टिम भएर काम गरेका छौँ हामीले योपालि र अवश्य पनि दर्शकको मनमा बस्न सफल हुन्छ जस्तो लाग्छ योपालि चाहिँ र आशा गरौँ, त्यही भन्न चाहन्छु म। धन्यवाद।
यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई म पूजा शर्माबाट नमस्कार। अब पोई पर्यो काले कुरा गर्नुपर्दा टाइटल आफूमा पनि एकदमै अब्बल र एकदमै मन परेको टाइटल भयो मलाई। र रियालिटी कुरा गर्नुपर्दा हामी आफै पनि कलेजमा हामी पढ्दाखेरि अब साथीभाइहरूलाई ओ हेर्न त कस्तो त्यो फेस, फर्स्टमा हामी फेसको कुरा र एउटा कलरको कुरा गर्छौँ, किनभने डिस्टर्बेन्स अनि गर्छौँ, किनभने यो रियालिटी र भोगिरहेको चिजहरूलाई नै हामीले देखाउन खोजेको छौँ। जस्तै म यहाँ एन्ट्री हुने बित्तिकै जहिले पनि हामी के हुन्छ, फर्स्टमा हेर्ने बित्तिकै हामी फेस हेर्ने गर्छौँ र फेसको हामी जज गर्ने गर्छौँ, तर त्यो होइन कि हामी सेकेन्डमा हामी भेटेर कति चिनजान भइसकेपछि ए यो मान्छे यस्तो, तर फर्स्ट के हुन्छ हामी जज गर्छौँ फेसको। र त्यस्तै चिजमा किनभने अहिले भइरहेको घटनाहरूलाई नै हामीले देखाउन खोजेका छौँ। र शिशिर दाइले जब यो स्टोरी भन्नुभयो एकदमै मन परायो, किनभने हामी आफै पनि त्यस्तो छौँ, किनभने अरूलाई फर्स्टमै जज गर्छौँ कि हामी के छौँ कस्तो छौँ त्यो हेर्दैनौँ, तर अरूलाई जज गर्ने हामी बानी छ। र त्यो चिजलाई नै हामीले एउटा फ्यामिली ड्रामा, एउटा मिठो रमाइलो एउटा कमेडीमा पनि लगेको छ, एउटा रोमान्स पनि छ, एउटा इमोसन पनि छ, सबै थोक मिक्स छ, एकदमै राम्रो फिल्म बनेको छ। र आशा छ चितवनवासी सबैजना हामीलाई सपोर्ट गर्नुहुन्छ।
एकदम मिहिनेत पनि गरेको छौँ। एउटा हुन्छ नि छुट्टै, अब मैले गरिरहेको त एउटा लभ स्टोरी जर्नको हुन्छ नि, जहिले पनि लभ स्टोरी गरेर हुन्छ, केही फरक गर न भन्दाखेरि योपालि चाहिँ फाइनली मैले फरक पनि गरेको छु। त्यो चाहिँ शिशिर दाईले मलाई स्टोरी सुनाउँदाखेरि मलाई फिल भएको थियो। हो, हाफसम्म तपाईँहरूले मलाई मनै पराउनु त्यो मलाई थाहा पनि छ होइन, तर त्यसपछि चाहिँ तपाईँहरूले धेरै माया गर्नुहुन्छ र त्यसको लागि चाहिँ तपाईँहरूले एकदमै सपोर्ट गरिदिनुहोस् प्लिज। तपाईँहरू माध्यम नै हो सबै दर्शकमा जाने, र त्यही भएर म प्लिज तपाईँलाई विनम्र हात जोडेर एकदमै हाम्रो फिल्मलाई सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस् भन्न चाहन्छु। Thank you so much.
त्यस्तै गरी चलचित्रका प्रस्तुतकर्ता किरणजीलाई पनि आफ्ना केही भनाइहरू राखिदिनको लागि अनुरोध गर्दछु।
उपस्थित सबैलाई नमस्ते। यहाँसम्म आइदिनु भयो अनि सपोर्ट गरिदिनु भयो, यसको निम्ति धन्यवाद भन्न चाहन्छु। सिनेमाको लागि लगभग लगभग डाइरेक्टर साहब अनि हाम्रो कलाकार साथीहरूले भन्नै सक्नुभयो, प्रस्ट्याइसक्नु भएको छ। हुन्छ, अब तपाईँहरूले हाम्रो सिनेमाको लागि के कसो हुन्छ सबैले सपोर्ट गरिदिनु होला। यसरी आएर सपोर्ट त गरिसक्नु भएको छ, तपाईँहरूलाई thanks भन्दै मेरो यहीँ सिद्ध्याउन चाहन्छु। Thank you.
पछिल्लो समयमा कालेकै दिनहरू छ, काले दाई अब चाहिँ काले पोई हुँदैछ यो फिल्मबाट चाहिँ। र हामीले फिल्मको टिमबाट केही कुराहरू लिइसक्यो। अब पत्रकार साथीहरूको केही प्रश्न छ भने हामी फ्लोर ओपन गर्छौँ।
सोधिहाल्छु, फिल्म कमेडी छ, यो चाहिँ पोई पर्यो काले भन्ने भयो, पोई गोरे हुनेहरूको लागि चाहिँ के हुन्छ त?
होइन, मैले यो स्टोरी चाहिँ मेरो दिमागमा आएको, मैले तपाईँहरूले सुन्नु भएको छ कि छैन, स्वर्गीय लालबहादुर खातीको ए दिदी पोई पर्यो काले भन्ने गाना हामी बच्चामा हुँदा रेडियोमा बज्थ्यो। त्यो गाना सुनेदेखि मलाई त्यो टाइटलले हानिराखेको थियो। अनि त्यही अनुसार हो, यसमा गोरे पोई पनि छ, आकाश छ यहीँ होइन, काले पोई पनि छ। गोरे पोई हुनेहरूलाई पनि हेर्न रमाइलो हुन्छ। इनकेस हामीलाई कालो पोई पराए भए के हुन्थ्यो भन्ने हुन्छ नि त।
फुल्ली कमेडी बेस मात्र हो कि अथवा
होइन, यो सामाजिक विषयलाई उठाइएको छ। यसमा के छ भने मान्छेहरू प्राय अनुहार हेरेर हुन्छ नि, केटीहरूको केटाहरूको पनि राम्री राम्रोलाई मात्रै नराम्रो पर्यो भन्ने थियो। मेरो यो फिल्मले चाहिँ के एउटा सन्देश दिएको छ भने मान्छेको मुख होइन मन गोरो हेर्नुपर्छ, त्यो सन्देश बोकेको चलचित्र।
अरू केही छ?
जस्तो पूजातिर आकाशलाई सोधेँ होइन, यो चाहिँ एउटा हल्ला पनि छ बजारमा, तर तपाईँहरूको ब्याक टु ब्याक अब राम कहानी खेल्नुभयो, यो सम्हालिन्छ मन कहिले तिनवटा फिल्म लगातारै भइरहेको छैन, यो के संजोग मात्रै हो कि के हो कारण चाहिँ दुईजना सँगै फिल्म
अर्को पनि छ यसपछि तुरुन्तै कार्तिकमा सुटिङ सुरु।
यो चाहिँ कस्तो भन्नाले दर्शकको माया भन्न चाहन्छु फर्स्ट अफ अल होइन। अब हुन त धेरै कला एक्टरहरूसँग काम पनि गरेँ, उहाँसँग पनि मन पर्नुभयो, तर विशेष चाहिँ आकाशसँग धेरै नै माया गरिदिनु भयो। उहाँहरूको कारणले गर्दा पनि हामी नजिकैका पनि हौँ र मिल्ने साथी पनि हौँ। र तपाईँलाई के जस्तो लाग्छ, के हो
होइन जस्तो कि
माया हो जस्तो लाग्यो।
माया? त अभियसली माया छ मलाई शिशिर दाईसँग जतिको माया त I think इन्डस्ट्रीमा कसैसँग पनि छैन।
होइन जस्तो
अब के भन्ने,
पूजाजीलाई फेरि पनि म अर्को प्रश्न सोधिहालेँ, जस्तो तपाईँ प्रदीपजीसँग फिल्म खेल्दा अनि पलजीसँग खेल्दा र आकाशजीसँग खेल्दा होइन, जोसँग खेल्यो त्योसँग चाहिँ रिलिजको टाइममा चाहिँ प्रेम सम्बन्ध विवाहको कुराहरू आइराखेको छ होइन, र अब यो दर्शकले पनि अलिकति नपताउने जस्तो देखिराखेको छ कि यो चाहिँ यो सिनेमाको प्रमोसनको एक किसिमको माध्यम हो कि पनि भइराखेको छ
के छ आकाशले?
स्टन्ट पो हो कि भन्ने किसिमको कुरा भयो।
होइन, स्टन्ट भनौँ होइन, खास कुरो के हो?
होइन अभियसली किनभने मेरो फिल्म रिलिज भइरहेछ, केमिस्ट्री बिल्डअप त जसले नै गर्ने गर्छ नै होइन। त्यो म मात्रै होइन, तपाईँले हिन्दी फिल्म इन्डियन फिल्महरू पनि हेर्नुहोस्, उनीहरूको जब पब्लिसिटी सुरु हुन्छ उनीहरूले अब त्यो खालको इन्भाइरोमेन्ट पनि देखाइरहेको हुन्छ होइन। किनभने अभियसली हामी अब एउटा लभ स्टोरी फिल्म गरिरहेको छ अनि दुवैजनाले मनै नपराउने यता फर्क्यो भने त कसले चाहिँ हेर्छ हाम्रो फिल्म होइन। जब हामी जति स्क्रिनमा जे देखाएको छ रियालिटीमा त्यही देख्यो भने चाहिँ ए साँच्चीकै हो है, अब यिनीहरूको लभ स्टोरी हामी हेर्न जाउँ है भन्ने। किनभने हामी त अभियसली बिजनेस गर्नु आएको हो, तर त्यसको मतलब यो होइन कि हामी गलत पनि देखाइरहेको पनि होइन। अभियसली मिल्ने साथी पनि हो र फिल्ममा जे छ त्यो अनुसार त हामी पब्लिसिटीमा जानै पर्छ। अब सुसितालाई यहाँ राखेर काम छैन।
भनेपछि यी सबै हल्ला प्रमोसनको लागि मात्र होइन,
प्रमोसनको लागि हल्ला भन्छ त्यस्तो नेगेटिभमा पनि नजाउँ होइन, जे हो स्टोरी हामी त्यो अनुसार हामी प्रमोसन पनि गरेर आउँछौँ भन्न खोजेको।
आकाशले के भन्नु न?
आकाशले बारे आकाशको कुरो के हो?
के को बारेमा?
क्वेसन कपी पेस्ट, एन्सर चाहिँ कपी पेस्टमा आउँछ।
मसँग त हल्ला चलेको छैन कसैको।
खास कुरो के हो? तपाईँहरू दुवैजनाको जुन प्रेमको हल्ला छ, विवाहको हल्ला छ, खास कुरो के हो?
होइन, सर्वप्रथम त यो दर्शकहरूले गरेको माया जुन छ त्यही अनुसार नै मिडियामा आउँदाखेरि टाइटल जुन अनुसार आउँछ, धेरै जस्तो कतिपय टाइटलहरू पनि उहाँहरूले राखिदिनुहुन्छ। अब सम्बन्धको बारेमा हुन्छ, कहिले विवाहको बारेमा लेखिदिनुहुन्छ उहाँहरूले। तर हामी दुईजना जुन निरन्तर काम गरिरहेछौँ, त्यो एउटा टिम भएर काम गरिरहेछौँ, अवश्य पनि सफल हुन्छ जस्तो लाग्छ कामबाट।
यस्तो किसिमको टाइटल राख्दा जस तपाईँ खुसी नै हुनुहुन्छ होइन?
खुसी भन्दा पनि एउटा खुसी व्यक्तिगत जीवनमा त अवश्य पनि ह्याम्पर गर्छ, हानि गर्छ, तर एउटा प्रोफेसनल वेमा चाहिँ काम गर्दाखेरि चाहिँ सजिलो हुन्छ। एउटा मिलनसार, एउटा केमिस्ट्री मिल्छ, दर्शकहरूले मन पराउँछ भन्ने कुरादेखि लिएर चाहिँ हामीलाई खुसी लाग्छ, त्यो कुरामा चाहिँ सजिलो लाग्छ।
जस्तो पूजाजी योभन्दा अगाडि तपाईँले खेल्नुभयो, धेरै सिनेमा खेल्नुभयो, सफलता पाइरहनुभयो, एज अ सोलो एक्ट्रेसको रूपमा पनि खेल्नुभयो होइन। अहिले यहाँ आएर कोही कोही चाहिँ धेरै छन् नि कलाकारहरू होइन, त्यसमा चाहिँ पूजा शर्माको स्थान के छ होइन, यो बारे पनि अलिकति खुलासा गरिदिनु न।
म चाहिँ स्थान के छ कसो छ त्यो चाहिँ कहिले पनि हेर्दिनँ। मेरो काम र मेरो गर्ने क्यारेक्टर के छ र मैले यो फिल्ममा मैले के चाहिँ स्ट्रङ एउटा के चाहिँ अब निभाउन सक्छु र मैले राम्रो काम गरेर मेरो दर्शकमाझ अब डिफ्रेन्ट के ल्याउन सक्छु भन्ने कुरामा चाहिँ जान्छु। तर म कति देखेँ कहाँ के भन्नेमा चाहिँ म जाँदिनँ। मैले सुरुवात तपाईँहरूलाई थाहा छ, मलाई एज अ अब साइड एक्ट्रेस गरेर पनि मैले सुरुवात गरेको भएपछि मलाई त्यो कोही लिड हुँदैमा र कोही के हुँदैमा मलाई फरक पर्दैन।
जस्तो आफू मात्र लिड भएर चाहिँ सिनेमा सुरुदेखि अन्तिमसम्म बोकिरहेका छन् नि तपाईँ सिनेमामा होइन, यसमा चाहिँ अब सुरुदेखि तपाईँ नै मेन त होइन, त्यहाँ अब सृष्टिजी र सौगातजी सुशीलाजी पनि हुनुहुन्छ भन्ने कुरो छ होइन।
हजुर, सरी, हजुर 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 हजुर
सृष्टिजी, सृष्टिजी पनि हुनुहुन्छ होइन।
हजुर।
र त्यो भनिरहँदा अब कता कता म मात्र ह्याप्पी भएको सिनेमामा खेल्न पाएँ भने त्यस्तो त्यो लाग्यो कि लागेन?
मेरो फिल्म मैले एज अ प्रड्युस गरेको फिल्महरूमा पनि मभन्दा नि स्ट्रङ जहिले पनि मेल भइरहेको हुन्छ होइन, कहिले पनि, किनभने स्ट्रङ के अरे स्टोरी अनुसार जानुपर्छ जस्तो लाग्छ, जबकि म देखिनेमा जाने होइन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तपाईँले चाहिँ लगभग तपाईँले खेलेका फिल्म सबै सुदर्शन थापाको डाइरेक्सन मात्रै छ, यो अहिले शिशिर दाईसँग काम गर्नुभएको छ, सुदर्शन थापा र शिशिर राणासँग काम गर्दा फरक चाहिँ के पाउनुभयो?
त्यस्तो भन्न मिल्दैन, किनभने अभियसली शिशिर राणा र सुदर्शन थापा नाममै फरक पनि हुनुहुन्छ होइन, र उहाँ गर्ने तरिका अर्कै छ, शिशिर दाईको तरिका अर्कै छ। र सुदर्शनजीसँग भन्दा पनि अझै म यदि तपाईँहरूले अब धेरै नम्बर फिल्ममा चाहिँ उहाँ देख्नुहुन्छ भने अझै धेरै नजिक चाहिँ म शिशिर दाईसँग छु, किन त्यति चाहिँ छु कि म जे पनि बोल्न पाउन सक्छु क्या। जस्तै सुदर्शनजीसँग चाहिँ कति एउटा कन्ट्रोल गरेर बोल्नुपर्छ भने शिशिर दाई यतिसम्मको नजिक हुनुहुन्छ कि म जे पनि बोल्न पाउँछु। र डिफ्रेन्ट कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँसँगको एउटा हुन्छ नि काम गर्ने तरिका फरकै छ, दाइसँग काम गर्ने तरिका अब के चाहिँ फेरि पनि गर्न पाऊँ भन्ने खालको त्यो इन्भाइरोमेन्ट बनाउनुहुन्छ। हामी त कुकुर बिरालो जस्तो पनि थियौँ सुटिङमा होइन, झगडा गर्थ्यौँ, एकैछिनमा माया बढिहाल्थ्यो, अनि अभियसली दुवैजना फरक हुनुहुन्छ।
जस्तो एउटा प्रश्न फेरि पनि मलाई सोधिहाल्नु होला के भने, जस्तो तपाईँ चाहिँ जस सुदर्शनजीकै सिनेमामा खेल्ने बाहिर सिनेमा भनौँ न, एउटा टिम थियो नि त तपाईँहरूको होइन, त्यो नखेल्ने कुराहरू पहिला आइराखेको थियो र अहिले यो टिमसँग तपाईँ काम गर्नु भएको छ होइन, त्यो टिमसँग जतिको खुसी।
जस्तो लाग्दैन, सबैजना आफ्नोमा एउटा ग्रह मिल्नुपर्छ जस्तो लाग्छ, त्यो ग्रह हामी मिलिरहेको छैन।
यसमा एउटा एन्सर
ए ओके ओके।
यो पुरानो ऐतिहासिक कुरा हो हजुरहरूको लागि। निरुता सिंहजी पहिला तुलसी दाईहरूको क्याम्पमा मात्रै काम गर्नुहुन्थ्यो रेगुलर। जब उहाँले त्यो क्याम्पदेखि बाहिर आएर काम गर्न थाल्नुभयो त्यसपछि उहाँ नम्बर वानमा पुग्नुभयो। होइन, साँच्ची हो, सबलाई थाहा भएकै कुरा हो।
दक्षिणा पनि तुलसी दाईकै त हो नि, दक्षिणाबाट हेर्नुभयो,
तुलसी दाई होइन, दक्षिणाबाट त चल्नुभयो, तर उहाँ प्रायः बाहिरको क्याम्पमा गर्नुहुन्थ्यो होइन, तुलसी दाईकै प्रोजेक्ट मात्रै गर्नुहुन्थ्यो। जब उहाँले बाहिरको गर्न थाल्नुभयो त्यसपछि बाहिरको उहाँको उसको रामकृष्ण बजगाईको फिल्म गर्नुभयो उहाँले पहिला, अनि त्यसपछि अनि आफ्नो मान्छेहरू, त्यसपछि अनि उहाँ अझ चल्न थाल्नुभयो।
बाहिर कुन कुन गर्नुभयो?
तपाईँले भन्नुभयो अनुसार चाहिँ मैले सोधिहालेँ, जस्तो निरुता सिंह चाहिँ तुलसी घिमिरे भन्दा बाहिर आएर काम गरेपछि नम्बर वान हुनु भएन भन्नुको अर्थ पूजा चाहिँ
अनि मैले त्यो यो होइन होइन
अलरेडी नम्बर वान नम्बर टू हो नि।
सुदर्शनजी र डाइरेक्सनको कुरा।
होइन गलत
शिशिरजी र यो गानाले त पूजा नम्बर वान भनेर त ल्यायो होला होइन, के हो?
होइन होइन गलत नसोच्नुहोस् होइन। मैले तपाईँले सोध्नुभएको प्रश्नको एन्सर पनि थियो। मैले सोधेको थिएँ, पूजा लन्डनमा थियो, सुटिङ गरिरहेको थियो, हामी काठमाडौँमा थियौँ।
कहाँ
मैले अब तिमी सुदर्शन डाइरेक्टर साहबको बाहेक अरूको डाइरेक्सनमा काम गर्छौ कि गर्दैनौ भनेर सोधेँ। अनि उसले पहिल्यै सोध्यो डाइरेक्टर को हो भन्यो। मैले सोधेपछि त मै होला नि, अरू हुन्छ भने। अनि ए ल ल ल हुन्छ नि, आएर स्क्रिप्ट सुन्छु अनि भने गर्छु, राम्रो मन पऱ्यो भने गर्छु भने आएर सुनेपछि अनि उसले गयो।
जस्तो दाइलाई मैले एउटा क्वेसन पनि सोधेँ होइन, अब यो चलचित्रमा राजीव गुरुङ अर्थात् दिपक मनाङको पनि लगानी छ होइन।
हजुर
अब दिपक दाईलाई चाहिँ अब बाहिरी रूपमा भन्दाखेरि अलिक डनसँग पाराको भन्छन् होइन, बाहिरी रूपमा त अर्कै उहाँको छवि छ नि त होइन।
हजुर हजुर
अब त्यसले गर्दा उहाँसँग चाहिँ त काम गर्दा चाहिँ होइन तपाईँलाई कस्तो चाहिँ अनुभव भयो, उहाँसँग चाहिँ उहाँको फिल्म बनाउनु भयो होइन, यसको बारेमा के बताइदिनु
हजुर।
उहाँले भनेको चाहिँ डर लागिरहेको भनेको।
मलाई त ए होइन होइन
युट्युबवाला क्वेसन हो, युट्युबवाला।
होइन, मलाई खास सुरुमा मैले किरण भाइले आएर कुरा गर्नुभएको हो, अनि पछि दिपक दाई पनि हुनुहुन्छ भन्ने भयो होइन। मैले दिपक दाईलाई चाहिँ मिटिङमा जिस्केर भनेको थिएँ, अब अहिले राम्रो राम्रो फिल्महरूले पनि पैसा नउठाएको थियो नि त त्यो टाइममा, त्यस्तोमा दाईको फिल्म बनाउँदै हुनुहुन्छ, अनि मैले राम्रै फिल्म बनाउला, भोलि फेरि फिल्मले व्यापार राम्रो नगरेपछि म अघि कि दाइ पछि पछि होला भनेर जिस्केर भनेको थिएँ।
हुन्छ।
होइन भाइ त्यस्तो हुँदैन, मैले पनि पहिला फिल्म बनाइसकेँ, अब पहिला उहाँले डिस्ट्रिब्युसनमा पनि पहिला गर्नुभएको मान्छे हो होइन, अनि तपाईँले सिर्फ राम्रो फिल्म एउटा बनाएर दिनु, त्यस्तो केही डराउनु पर्दैन भन्नुभयो। र उहाँलाई त्यो उहाँको पास्ट थियो डन भन्ने होइन, अहिले त उहाँ सभासद हुनुहुन्छ, मन्त्री पनि हुँदै हुनुहुन्छ होइन, अनि त्यही भएर होइन उहाँलाई जुन प्रचार प्रसारमा आउँछ तर व्यक्तिगत मान्छे उहाँसँग सुटिङमा नि आउनुहुन्थ्यो, भेट्दाखेरि उहाँसँग त्यस्तो डर लाग्ने त्यस्तो केही पनि फिल चाहिँ भएन मलाई। म यो अझ उहाँको बारेमा अझ कुरा गर्न म किरण भाइलाई दिन्छु।
दिइहालौँ ल, रवि सरले सोधिहाल्नुभयो। दुःख लाग्छ दाइलाई डन भन्दा, हुन त अब हामी सँगै काम गर्ने भएर पनि होला। प्रत्येक देशमा प्राय सबै ठाउँमा डन छन्। त्यस्तै दिपक दाइले गरेको त्यस्तो गलत त केही थाहा छैन। कुनै टाइममा आतङ्क मचियो भन्थे, दाइको नाम धेरैले बेचे, आफ्नो ठाउँमा छ। तर दिपक दाइले दिनभरि काम गरेर बेलुका खाने एउटा गरिबको भाग खोज्न कहिले जानु भएन। उहाँले कहिले पनि कुनै पनि दुखीलाई दुःख दिनुभएको थाहा छैन कि आजसम्म। यदि दुःख दिनुहुन्थ्यो भने पार्टीबाट धोका पाइरहँदा पनि मनाङबाट चुनाव जित्नु हुँदैन थियो होला स्वतन्त्र बाघी उम्मेदवारीमा। यदि गलत काम गर्नुहुन्थ्यो भने भोट त लुकाएर हान्ने कुरा हो नि, कसले कहाँ हान्यो थाहा हुँदैन नि त। तैपनि उहाँले चुनाव जित्नुभयो। अनि यो डन भन्ने शब्द नै सम्भवतः दाइलाई सुहाउँदो होइन, तर पनि अब लगाइएका ब्लेमहरू हो। यहाँ भन्न त जसले जे पनि भन्छ, प्रधानमन्त्रीको पुतला जलाउँछन् होइन, अब भन्न जे नि पाइयो, तर दिपक दाई डन नभइकन एउटा राम्रो समाजसेवी हो। त्यही कारणले नै हाम्रो पार्टनरसिप पनि छ भनौँ न, सहकार्य छ। अब यही काम गर्दा सबैजनालाई त्यो फिल भएको थियो। जस्तो पूजालाई स्क्रिप्ट सुनाउन जाँदाखेरि पहिला दुईचोटिसम्म डराएर पूजाले फोन नउठाएको, जाने बित्तिकै पहिले भने। जस्तो सौगत दाईलाई पनि पेमेन्टको सवालको कुरा गर्दा नि डनको फिल्म गरेर मैले पैसा पाएको छैन, म नाम लिन चाहन्न, अब यो पनि डनको फिल्म भन्ने कुरा आयो, मलाई अगाडि सबै पेमेन्ट चाहिन्छ भन्नु, ओके, कहिले त्यस्तो हुँदैन होइन। अनि हाम्रो टिममा भएका कसैले पनि त्यस्तो खालको फिल गर्ने समय नै पाउनु भएन, सबैले माया पाउनुभयो। सुटिङको टाइममा 3-4 चोटि आउनुभयो, सँगै डिनर भयो होइन। अब म्याक्सिमम् आइरहनु पाउनुहुन्थेन, अब सुटिङमा त म हुन्थेँ, तर पनि दाइले कसैलाई पनि हाम्रो टिममा त्यस्तो असर पारेको जस्तो मलाई लाग्दैन र दाइलाई यो डन भन्ने शब्द सुहाउँदैन जस्तो पनि लाग्छ है।
कति जतिको लगानीमा बनेको फिल्म हो यो चाहिँ?
अब यो लगानीको विषयमा चाहिँ हामीले बसेर एकमुष्ट हिसाब निकालिसकेका छैनौँ।
अनुमानित छ लगानी।
अहिले चाहिँ हामी यो भनौँ न सिनेमालाई के गरी राम्रो गर्न सकिन्छ भनेर अझै लगातार गइरहेछौँ। त्यो भएर फिक्स एउटा एमाउन्ट भन्न सक्ने अवस्था चाहिँ अहिले छैन। अब आउने 8 गतेसम्म मात्र नभएर अझ 15 गतेसम्म नै सिनेमाले राम्रो गर्दै गयो भने हाम्रो खर्च बढ्दै नै जान्छ कि हामी घुम्दै हिँड्छौँ होला, देश दौरा हिँड्छौँ, अझै थप विभिन्न खर्च बाँकी नै छ। त्यो भएर एकुरेट बजेट चाहिँ यो सिनेमाको हामी अहिले भन्न सक्ने अवस्थामा छैनौँ, हिसाब आएको छैन। केही छ?
अरू कसैको?
अब एउटा आकाशीलाई नै अब यो पूजाजी चाहिँ अब पलसँग फिल्म खेल्दै हुनुहुन्छ होइन, अब तपाईँ चाहिँ कोसँग फिल्म खेल्दै हुनुहुन्छ? पूजा बाहेक
अब हिरोइन त टन्नै छ लाइनमा है, अब त्यही हुन्छ। अब अहिले चाहिँ नेक्स्ट प्रोजेक्ट छ हाम्रो, अब अपकमिङ दार्जिलिङमा छ प्रोजेक्ट, त्यसमा पनि हामी फेरि सहकार्य गर्दैछौँ, रिपिट गर्दैछौँ। र अब आउने दिनहरूमा हेरौँ को को हुन्छ, के के हुन्छ।
तपाईँ त्यो पूजाको क्याम्प बाहेक बाहिर चाहिँ के हिरोइन चाहनुहुन्छ तपाईँले?
के हो मेरो क्याम्प हो? फर्स्ट अफ अल कुरा गर्नुपर्दा यो पोई परेकालेमा सबभन्दा अफर फर्स्ट उसलाई गएको बुझ्यौ, म होइन।
पहिला त दाइले उहाँको सँगै तिमीसँग खेलेको भएर पनि आकाशलाई दाइले चाँडो चिन्नु होला होइन, त्यसपछि फेरि अब आकाशसँग जोडेपछि पूजा जोडिन सक्छ होइन।
अनि के पूजा क्याम्प भयो त, सिसिनारायण क्याम्प भयो। एउटा कुरा रिलिज भएको रामगाडी एउटा हो कि होइन, त्यसपछि बल्ल सेकेन्ड यो हुँदैछ। लाग्छ कि तपाईँले 10वटा फिल्ममा मसँग गरेर जस्तो कुरा
ब्याक टु ब्याक आकाशको तिनवटा फिल्म त तपाईँसँगै भएको छ नि त,
रिलिज भएको छैन नि भाइ, रामगाडी पछि सिधै त हो नि।
अब अर्को रिलिजको तयारीमा छ।
त्यो पनि यसो पनि मेरो जोडी हो कि त्यो तपाईँले हेरेर कुरा गर्नु न।
एकचोटि पछाडि हेर्नु।
पछाडि हेर्नु।
होइन, क्याम्प त एउटै भयो नि भन्नु खोजेको।
अब के भन्छ त, हामी नेपाली फिल्म इन्डस्ट्रीमा छौँ, पनि यही इन्डस्ट्रीमा छ, अब त्यही।
होइन, मैले भन्न चाहिँ अरूसँग चाहिँ तपाईँले गर्न नचाहनु भएको हो कि अब त्यस्तै जुरेको हो कि पूजाजीसँग लगातार अब तिनवटा गरिसक्नुभयो, फेरि चौथो पनि अब सँगै उहाँसँगै गर्दै हुनुहुन्छ होइन?
यस नछुटाउँ होला हामीले।
त्यो बिचमा त पूजाजीले त बाहिर पनि गर्नुभयो फेरि होइन, अब उहाँहरूकै पहिलाको
सायद बाहिरबाट मलाई कुरा त आउँछ अरू फिल्मको पनि, तर धेरै जस्तोले हजुर आएपछि पूजै राख्नु पर्ला भन्ने कुरा हुन्छ मलाई। त्यसले गर्दा पनि मैले नै आफैले त्यो रिफर गरेको छु होइन, पूजा राख्नुपर्छ भन्ने कुरा गरेको होइन। उहाँले नै भन्नुहुन्छ दर्शकको माग रहेछ, तपाईँहरू नै चाहिन्छ भन्ने कुरा। त्यही भएर इभन दार्जिलिङ प्रोजेक्टमा पनि हामी पछि सुटिङमा व्यस्त थियौँ हामी उता युकेमा, त्यतिखेर कुरा आएको थियो।
दार्जिलिङ प्रोजेक्टमा पनि त्यही पहिला पहिला आकाश
अनि त्यतिखेर हामीले
युके होइन, कोही परिकारले सुटिङ
पोखरामा त्यसले गर्दा चाहिँ अनि सायद बाहिर हल्ला चाहिँ अब के छ गलत, धेरै व्यक्ति भएपछि धेरै हल्ला फैलिन्छ होइन।
जे पनि युके।
त्यही भएर देखेको सुनेको भन्दा पनि देखेको कुरालाई विश्वास गर्नुपर्छ जस्तो लाग्छ।
भनेपछि हामीले आकाश र पूजाको भोज खान पाउँदैनौँ।
पोखरा भोज खान मन छ भने हामी खुवाउँछौँ फेरि, अब त्यो कुरा हेर्नु बाँकी छ।
अरू कसैको?
तर मेरो खास लभ भन्ने आज खुलाइदिन्छु होइन, मेरो लभ चाहिँ खास शिशिर
शिशिर राणाको फेरि
मेरो घर बिगार्छ।
लभ भन्ने बित्तिकै त्यो मात्र हुन्छ, कस्तो कुरा अनि त्यो
माया बाउछोरीको माया।
अनि दाइले दैनी बाटो पनि टाइटल बङ्गेला भनेर हो नि त।
ल अरू कसैको?
ल टुक्यो होला।
धन्यवाद।
चलचित्र पोई पर्यो काले कार्तिक 8 गतेबाट रिलिज हुँदैछ। सबैजनाले चाहिँ गएर हेरिदिनु पनि होला र अहिले यो चलचित्रको विषयमा चाहिँ आफ्नो आफ्नो सञ्चार माध्यममा प्रकाशन प्रसारण गरेर सहयोग गरिदिनु होला। Thank you so much सम्पूर्ण पत्रकार साथीहरूलाई। खाजाको व्यवस्था छ, खाजा लिएर निस्किनु होला। Thank you so much.
Waves Media.